त्यो कहाँबाट ल्याएको? उसको बाउले कमाएर दिएको हो? तपाईँहरूकै पैसा ठगेर लगेको हो। तपाईँकै पैसा ठगेर आज त्यो बेइमान चाहे त्यो कार चढ्दैछ र महलमा सुत्दैछ, त्यो ठगहरूलाई तपाईँहरू हात जोडेर काम छैन। अहिले तपाईँ कहाँ जान्छ नि मन्त्री बनेर, सांसद बनेर, गाडीको लस्कर लगाएर राजाको सवारी आए जस्तो, त्यो उनीहरूको इमान्दारीको पैसा होइन, यही ठगीको पैसा हो। तिनीहरूलाई नमस्कार नगर्नुहोस्, भन्नुहोस् तिमी ठग हो, त भ्रष्ट हो, तिमी यहाँ जाऊ भनेर उसलाई फुलको माला होइन, अब जुत्ताको मालाको आवश्यकता छ। त्यसलाई तपाईँ जुत्ताको माला लगाउनुहोस्, त्यो आफै भाग्छ। यही कारणले आज तपाईँको यो देशमा यिनीहरूको बोलबाला बढेको हो, किनभने ठगी गरेर, चोरी गरेर, बेइमानी गरेर पैसा कमाउँछ, ठुला गाडीमा चढेर तपाईँको अगाडि आउँछ, तपाईँ हात जोड्न जानुहुन्छ, उसलाई नमस्कार भन्नुहुन्छ। त्यो नमस्कारको काबिल होइन, त्यो तिरस्कारको काबिल हो। त्यसलाई तिरस्कार गर्नुहोस्, त्यसलाई भगाउनुहोस्।